आदि गुरुवाणी कार्यक्रम हेर्नका लागि टेलिभिजन सम्मुख उपस्थित हुनुभएका आदरणीय भक्त अनुरागी दर्शकवृन्द, नमस्कार, शुभ प्रभात एवं ओम आदिको आत्मीय अभिनन्दन अभिवादन। कार्यक्रम प्रस्तुता म राजु अधिकारी यहाँहरूको बीचमा केही बेर रहनेछु र परमपूज्य गुरुदेव आदि चन्द्र योगीज्यूद्वारा अभिव्यक्त गरिएका, प्रदान गरिएका गुरुवाणीहरू यहाँ समक्ष म प्रस्तुत गर्नेछु। आदरणीय दर्शकवृन्द, हाम्रो यो ॐ आदि गुरुवाणी कार्यक्रमले 200 श्रृङ्खलाहरू पार गरिसकेको छ। यहाँहरूको अपार प्रेम, माया, सकारात्मक प्रतिक्रिया र हामीलाई प्रदान गर्दै आउनुभएको प्रोत्साहनले हामी यो कार्यक्रमलाई निरन्तरता दिन सकिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई अवगत गराउँ कि ॐ आदि गुरुवाणी कार्यक्रमका ढाँचा, स्वरूप, अवधारणा, यसको प्रकृति सबै हामीलाई परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा नै प्राप्त भएको र भइरहेको हुन्छ। परमपूज्य गुरुदेवले प्रदान गर्नुभएका ज्ञान अमृत रसहरूलाई यस कार्यक्रममा हामी प्रस्तुत गर्छौँ, जो हजारौंको सङ्ख्यामा छन्। तथापि हामी केही श्रृङ्खलाहरूमा परमपूज्य गुरुदेवका गुरुवाणीहरूलाई दोहोर्याई तेह्र्याई विभिन्न व्याख्याका साथ यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। परमपूज्य गुरुदेवको योजना र संकल्पना अनुसार उहाँद्वारा प्रदान गरिएका गुरुवाणीहरू निकट भविष्यमा पुस्तकको रूपमा पुनः आउनेछन्, अर्थात् नयाँ गुरुवाणीहरू फेरि आउनेछन् र केही साधनात्मक रहस्यका तन्त्र मन्त्र यन्त्रमा आधारित विभिन्न प्रयोगहरू समेटिएका गुरुवाणीहरू र अहिलेसम्म उद्घाटित उजागर नभएका, प्रकाशित नभएका गुरुवाणीहरू हामी पर्खिरहेका छौँ। त्यो समय छिटै आउनेछ अनि यहाँहरूलाई हामी फेरि नवीन ताजा गुरुवाणीहरू प्रदान गर्नेछौँ। दर्शकवृन्द, ज्ञानवाणी कहिले पनि नयाँ र पुरानो हुँदैन। जस्तो वायु यो जुन ब्रह्माण्डमा छ, अन्तरिक्षमा छ र यो जुन वायुमण्डलमा छ, यो वायु सदा चिर ताजा छ, पुरानो हुँदैन। वेदको ज्ञान न नयाँ हुन्छ न पुरानो हुन्छ। यो त सनातन हो, अनादि हो, आदि अनादि दुवै गुणले युक्त हो। हामी पनि के विश्वास राख्छौँ भने परमपूज्य गुरुदेवद्वारा प्रदान गरिएका सबै वाणीहरू यी चिर कालजयी छन्, अजर छन्, अमर छन्, जो नयाँ पुराना केही पनि हुँदैन। गीताको ज्ञान एउटै श्लोक हामी जीवनभर पाठ गर्छौँ, एउटै श्लोक, त्यो न नयाँ हुन्छ न पुरानो हुन्छ। ज्ञानको, सूत्रको, शास्त्रको, वेदको, गीताको जुन तत्त्व छ, तात्विक ज्ञान छ, त्यसलाई हृदयङ्गम गर्नु चाहिँ यस्ता वाणीहरूको प्रयोजन हो, उद्देश्य हो। आदरणीय दर्शकवृन्द, निकै भव्यताका साथ कृष्ण जन्माष्टमी पर्व सम्पन्न भयो। देश विदेशमा रहेका हिन्दूहरूले भगवान कृष्णको जन्म पर्वलाई, जन्मोत्सवलाई, पर्वोत्सवलाई अत्यन्तै उल्लास, अत्यन्तै श्रद्धा भक्तिका साथ मनाइयो। तपाईँ हामी पनि कुनै न कुनै रूपमा श्री कृष्ण भगवानको जन्मोत्सवमा सहभागी पक्कै भयौँ। परमपूज्य गुरुदेवले अनेकौं व्यक्तित्व, विषय, अवतार, ज्ञान विज्ञानमा कलम चलाउनु भएको छ। भगवान कृष्णका विषयमा पनि परमपूज्य गुरुदेवले निकै पटक आफ्नो कलमलाई अगाडि बढाउनु भएको छ। परमपूज्य गुरुदेवले हरेक वर्ष कृष्ण जन्माष्टमीको दिनमा रातमा एउटा भव्य कार्यक्रम आयोजना गर्ने गर्नुहुन्छ ओम आदिकुञ्ज परिसर त्रिगजुर शिवालयमा। परमपूज्य गुरुदेवले विगतमा एक कृष्ण जन्माष्टमीकै अवसरमा महत्त्वपूर्ण वाणी हामीलाई प्रदान गर्नुभएको छ।
सो वाणी जति पटक मनन गर्यो त्यत्तिकै नयाँ लाग्छ र जति पटक पढ्यो, चिन्तन गर्यो त्यत्तिकै अनुपम लाग्छ। परम पूज्य गुरुदेव आफूभित्रको पीडा सो वाणीका माध्यमबाट पोख्दै हुनुहुन्छ। त दर्शकवृन्द, भगवान कृष्ण हामी सबैले अत्यन्तै आदर्शपूर्वक लिने नाम हो। भगवान कृष्णका अनेक रूप, अनेक लीला, अनेक परिचय र अनेक व्यक्तित्वहरू छन्। कृष्णको अर्थ हो आकर्षित गर्नु। भगवान कृष्ण एउटा त्यस्तो प्रतीक, महाप्रतिबिम्ब हुनुहुन्छ जसले हरेकलाई आकर्षित गर्नुहुन्छ। उहाँको स्वरूपले, उहाँको रङ्गले, उहाँको ज्ञानले, उहाँका लीलाहरूले, उहाँको प्रेमले र उहाँको समग्र पूर्ण व्यक्तित्वले हामी सबैलाई आकर्षित गर्छ। दर्शकवृन्द, परमपूज्य गुरुदेवले भगवान कृष्णको प्रेममा प्रेममय बनेर एउटा भजन लेख्नु भएको छ, जुन भजन हामीले यहाँहरूलाई बारम्बार देखाइ पनि रहेका छौँ, कान्हा ए कान्हा। आज पनि हामी गुरुवाणीको प्रस्तुति गर्नुभन्दा अगाडि यहाँहरूलाई भजन सुनाउने जमर्को गरेका छौँ, किनभने भावभूमि बनोस् भनेर। आउनुहोस् दर्शकवृन्द, गुरुवाणी प्रस्तुत गर्नुभन्दा अगाडि परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले रचना गर्नुभएको एक भजन र सङ्गीत पनि दिनुभएको यो भजन कान्हा ए कान्हा श्रवण गरौँ।
कान्हा ए कान्हा, तेरे दो नयन में ए कान्हा, ए कान्हा, तेरे दो नयन में ए कान्हा, ए कान्हा, डूब जाना है आज हमें ए कान्हा, ए कान्हा, तेरे दो नयन में ए कान्हा, ए कान्हा। धनवान है मन, मस्त है जीवन, धनवान है मन, मस्त है जीवन। ए कान्हा, ए कान्हा, तेरे साथ में डूब जाना है आज हमें, तेरे दो नयन में ए कान्हा, ए कान्हा। जंजीर को तोड़ कर पंछी के संग उड़ना है हमें, जंजीर को तोड़ कर पंछी के संग उड़ना है हमें। ए कान्हा, कान्हा तेरे साथ में डूब जाना है आज हमें। भक्तों का मन है ले चलो संग संग में। भक्तों का मन है ले चलो संग संग में। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है आज हमें। जीवन के चक्र में जुड़ गए प्रभु के संग। जीवन के चक्र में जुड़ गए प्रभु के संग। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है आज हमें। तेरे दो नयन में ऐ कान्हा, ऐ कान्हा। प्यासा है मेरा तन मन, पिला दो आके। प्यासा है मेरा तन मन, पिला दो आके। तेरे नाम का अमृत जलपान, ऐ कान्हा, ऐ कान्हा, मुरली के धुन ने चुराया हो मेरा चैन वैन। ऐ कान्हा, ऐ कान्हा, बनना है हमें तेरे मुरली का मधुर धुन। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है ऐ कान्हा।
फंस गया हूं अंधेरों में, निकालो हमें, आत्मा के दीप जला के, ऐ कान्हा, ऐ कान्हा।
आदरणीय दर्शकवृन्द, भर्खरै हामीले परमपूज्य गुरुदेवद्वारा रचित र सङ्गीतबद्ध भजन सुन्यौं, कान्हा ए कान्हा। कान्हा भगवान कृष्णको एक अत्यन्तै प्रसिद्ध नाम हो, प्रचलित नाम हो। कान्हा अत्यन्तै प्रियस्पद नाम हो भगवान कृष्णलाई सम्बोधन गरिने। कान्हाको अर्थ हो कि युवा कृष्ण स्वरूप, बाल कृष्ण स्वरूप र कृष्णका अनेक स्वरूपहरूमध्ये सबैभन्दा मनमोहक स्वरूप चाहिँ कान्हा स्वरूप हो, जसको नयनले, जसको मुखमण्डलले, जसको हावभावले, जसका वाणीहरूले हरेक व्यक्ति भक्तलाई आफूतिर तान्दछ। परमपूज्य गुरुदेव अत्यन्तै गहिराईमा डुबेर यो भजन लेख्नुहुन्छ र सङ्गीत दिनुहुन्छ अनि हाम्रा लागि यो भजन तयार हुन्छ। यसरी आएको यो भजन यहाँहरूले सुनिसक्नुभयो। अबको क्रममा हामी परमपूज्य गुरुदेवले भगवान कृष्णलाई लिएर जो मनमा पीडा छ, व्यथा छ र मनभित्रको अन्तर्भाव छ, त्यो कसरी पोख्नुहुन्छ, आउनुहोस् तपाईँ हामी एक गुरुवाणीको रूपमा श्रवण गरौँ। मेरो ठूलो इच्छा छ कृष्ण बन्ने, म सबै बन्न सके र सक्छु जस्तो लाग्छ, तर कृष्ण बन्न सकिन र सक्दिन पनि। कृष्ण जो प्रेमको संज्ञाबाट पनि चिनिनुहुन्छ, हजारौं गोपिनीलाई मायाजालमा बाँध्न सक्ने प्रेमी हुनुहुन्थ्यो, जसले बोलेका अमृत वचनलाई गीताद्वारा हामी पढ्ने र जीवनमा उतार्ने कोसिस गर्छौं। मैले न प्रेम गर्न जाने, आफ्ना वचनलाई कलमद्वारा उतार्न मात्र सके, तर कसैलाई परिवर्तन गर्न सकिन। सायद म या त अति नरम या अति नै धारिला शब्द चयन गर्ने भएर हो, कसैमा चेन्ज ल्याउन सकिन। व्यक्तिगत व्यवहारदेखि राजनीतिक आर्थिक विकासमा पनि मेरो कलम नचलेको होइन, तर कतै परिवर्तनको संकेत देख्दिन। प्रेममा म हारेको व्यक्ति हुँ। यदि प्रेममा जित सुनिश्चित हुँदो हो त मेरा प्रेम रूपी बाणीले हजुरहरूलाई छुने थियो। मेरो ठूलो इच्छा छ कृष्ण बन्ने, जसले पञ्चदेवीहरूमध्येकी द्रौपदीको अस्मिताको रक्षा गरेका थिए। द्रौपदी जसलाई यसै पनि स्वयं अर्जुनले सबै पाण्डवकी साझा बनाए, त्यो पनि नारीका लागि असह्य नै थियो। त्यसमा पनि कौरवहरूको महासभामा उनको अस्मिता उग्रिँदै थियो। उनी विवश, लाचार, केवल हृदयबाट निस्किएका हर श्वासमा श्री कृष्णलाई मात्र स्मरण गर्थिन्। उनले आफ्नो कृष्णको भरोसामा ती पाखण्डीहरूबीच आँखा बन्द गरेर आफूलाई छाडिदिइन्। साँच्ची नै कृष्णले उनको लाज राखे। उनी बाँचिन् र आफ्नो सौभाग्य बचाइन्। कृष्णले गरेका अनगिन्ती कार्यमध्ये यो मलाई सर्वश्रेष्ठ लाग्छ। नारीको अस्तित्व उसको सबैभन्दा ठुलो सम्पत्ति हो, तर म कृष्ण बन्न सकिन। हजारौं नारीका पीडा बुझेर पनि केही गर्न सकिन। मलाई साँच्चै प्रेम र सम्मान गर्नुहुन्छ भने मलाई कृष्ण बन्ने मन छ, जो हजुरहरूबाट मात्र सम्भव छ। जसरी कृष्णको मार्ग दर्शाउने ज्ञानरूपी गीता आज विश्वमै परिचित छ, त्यसरी नै मैले कोरेका शब्दलाई व्यवहारमा उतार्दै जानुभयो भने म र मेरा वचनरूपी वाणी दुवै आभारी बन्ने थिए। मलाई मद्दतको खाँचो छ। मेरा हर वाणीलाई जगत कल्याणका निम्ति परिवर्तन गर्ने साधनका रूपमा प्रस्तुत गर्न हजुरहरूको सहयोगको खाँचो छ। मलाई कृष्ण बन्न सहयोग गर्न अपिल गर्दै आजलाई यति नै। पुनः अर्को महत्वाकांक्षा बोकेका शब्द प्रस्तुत गर्नेछु, जसले थोरै भए पनि सही परिवर्तनको शङ्ख बजाओस्। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै वाचन गरेको गुरुवाणी परमपूज्य गुरुदेवका अन्तर्नादहरू हुन्, अन्तर्भावहरू हुन्। तपाई हामीले पनि भर्खरै कृष्ण जन्माष्टमी मनायौं।
कृष्णको भजनमा नाच्यौं, झुम्यौं, झुला तान्यौं, उहाँलाई कोक्रोमा हल्लायौं, उहाँको मूर्तिलाई मह, दुध, घिउले नुहाइदियौं, तर के यतिले कृष्ण भक्ति पूर्ण हुन्छ? हुँदैन। परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू लेख्नुहुन्छ कि कृष्णका वाणीहरूलाई गीतामा समेटिएको छ। गीता अध्ययन गरेर गीतालाई व्यवहारमा, जीवनमा कार्यान्वयन गर्न सकियो भने मात्र कृष्ण जन्माष्टमी र भगवान कृष्णको उपासना भक्ति पूर्ण हुने रहेछ। परम पूज्य गुरुदेव आफ्नो पीडालाई, आफ्नो अन्तर्भाव र अन्तर्नादलाई अत्यन्तै भावुकताका साथ लेख्नुहुन्छ कि हजारौं नारीहरू आज आफ्नो अस्मिता लुटाइरहेका छन्, आफ्नो अस्मिता लुटाउन बाध्य छन्, तिनीहरू सबैलाई मैले बचाउन सकिरहेको छैन। कृष्णले द्रौपदीको अस्मिता बचाएका थिए। आज सर्वत्र कृष्णको खाँचो छ, कृष्णको आगमनको खाँचो छ भनेर आफ्नो भाव व्यक्त गर्नुभएको छ। त आदरणीय दर्शकवृन्द, परमपूज्य गुरुदेवको अभिव्यक्तिको, लेखनको र कलमको आशय यही हो कि हामी जुन उत्सव मनाउँछौँ, जुन चाड मनाउँछौँ, जुन जन्म जयन्ती मनाउँछौँ, जुन पर्वोत्सव मनाउँछौँ, त्यसभित्रको तत्त्वदर्शनलाई, अन्तर्निहित अर्थलाई, त्यसभित्रको निहितार्थलाई, खास वास्तविक अर्थलाई बोध गर्न सक्नुपर्छ। होइन भन्ने कर्मकाण्डमा, रमाइलो नाचगानमा र गफगाफमा मात्रै त्यो सीमित हुन्छ। समयको बर्बादी पनि हुन सक्छ। त्यसैले परमपूज्य गुरुदेव हामीलाई अपिल गर्नुहुन्छ कि मलाई कृष्ण बन्ने अवसर दिनुहोस्, म कृष्ण बन्न चाहन्छु, अर्थात् म धेरैको पीडालाई निवारण गर्न चाहन्छु भनेर पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट अपिल गर्नुहुन्छ। पूज्य गुरुदेव आफ्नो पीडा यसरी पनि व्यक्त गर्नुहुन्छ कि मैले कलम धेरै चलाएँ, हजारौं कापीका पानाहरू भरिसकेका छन्, तर चेन्ज कमै देख्छु, परिवर्तन कमै देख्छु। किन होला? म त निस्वार्थ भावले कुनै विभेद, कुनै भेदभाव, कुनै तेरो मेरो आग्रह पूर्वाग्रह केही पनि नराखी विशुद्ध प्रेम भावले, विशुद्ध गुरु भावले, विशुद्ध दिव्यताको भावले लेखेर दिन्छु, तर किन मान्छेहरू आफूलाई परिवर्तित गर्दैनन् भन्ने पनि पूज्य गुरुदेव एक प्रकारको आफूभित्रको अन्तर्भावलाई पोख्नुहुन्छ। तपाईँ हामी यो कार्यक्रम सुनिरहेका छौँ, हेरिरहेका छौँ, गुरुवाणीहरू मनन गरिरहेका हुन्छौँ। हेरुन्जेललाई मात्रै होइन, अरू समयलाई पनि यी वाणीहरू हाम्रो स्मरणमा रहोस्, हाम्रो कर्ममा रहोस्, हाम्रो व्यवहारमा रहोस्। परम पूज्य गुरुदेवको शरीरलाई हेरौँ, उहाँको व्यक्तित्वलाई हेरौँ, बडो कठिन छ। हामी जस्तो सहज छैन उहाँको शरीर। उहाँका हातखुट्टाहरू आफै चल्दैनन्, उहाँको दैनिकी आफै पूर्ण हुँदैन, अरूको सहारामा, अरूले सहयोग गरेपछि मात्रै स्नान शौच आदि सबै अरूले गराइदिनुपर्छ। केवल एक हातका दुई औँलाहरूले कलम अठ्याउँछ अनि लेख्नुहुन्छ, न त उहाँको बाणी छ। कहिलेकाहीँ त उहाँ भन्नु पनि हुन्छ, आफूमा परिवर्तन गर, अहङ्कारलाई कति बढाउँछौ, मलाई हेर, म मौन हुन्छु, कति सहन्छु, कति सहन्छु, कमसेकम मेरो शरीरलाई हेरेर त दया गर भनेर आफ्नो अपिल पनि लेख्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आदरणीय श्रोतागण, आदरणीय शुभचिन्तक, आदरणीय धर्मानुरागी हजुर, हामी सबैले मनन गरौँ कि भगवान कृष्णको गीता र परमपूज्य गुरुदेवको वाणी तपाईँ हामीलाई बुद्धि विलास अर्थात् मानसिक मनोरञ्जनका लागि मात्रै होइन, जीवन परिवर्तनका लागि हो, अवलम्बनका लागि हो, व्यवहार परिवर्तनका लागि हो, अहङ्कार न्यूनीकरणका लागि हो, भित्री बाहिरी शुद्धिकरणका लागि हो, आचरण शुद्धिकरणका लागि हो भन्ने लाग्छ। परमपूज्य गुरुदेवप्रति नमन, वन्दन, कोटि कोटि अभिनन्दन छ। यति सानो उमेरमा यस्ता महान अलौकिक वाणीहरू हामीलाई दिनुभएको छ। कृष्ण जन्माष्टमी गयो, अब फेरि अर्को उत्सव आउँछ, फेरि महाशिवरात्रि आउँदैछ, अरू त्यस्तै त्यस्तै उत्सवहरू आउँदैछन्, नवरात्र आउँदैछ, तिहारका यमपञ्चकहरू आउँदैछन्, त्यसपछिका अरू ठुलो एकादशीहरू आउँछन्। हरेक पर्वमा, हरेक उत्सवमा, हरेक हाम्रा संस्कारगत क्रियाकलापहरूमा एक प्रकारको निहितार्थ हुन्छ, भित्री तत्त्व हुन्छ। त्यो हामीले बोध गरेनौँ भने महापुरुषहरूलाई, सत्पुरुषहरूलाई, ऋषिमुनिहरूलाई, संस्कृतिका प्रवर्तकहरूलाई बडो पीडा हुन्छ। हामीले त बोक्रा मात्रै खाएर रसलाई, गुदीलाई, भित्रको तत्त्वलाई, मर्मलाई, सत्वलाई, प्राणलाई, अमृतलाई हामी मिल्काइरहेका छौँ, व्यवस्था गरिरहेका छौँ। आज हामीले परमपूज्य गुरुदेवको म कृष्ण बन्न चाहन्छु भन्ने अभिव्यक्तिलाई सुन्यौँ र उहाँद्वारा रचित भजन पनि सुन्यौँ। कार्यक्रमको अन्तमा एकजना साधकको अनुभूति हामी सुनौँ, जसले परमपूज्य गुरुदेवको व्यक्तित्व, कृतित्व, उहाँको महान तपस्यालाई लिएर के भन्नुहुन्छ, आउनुहोस् श्रवण गरौँ।
उहाँको विषयमा बोल्न पाउनु नै एउटा खुसीको कुरा हो। उहाँको कृपाको कारणले बोल्न पाइयो। जब कार्यालयको कामको सन्दर्भमा बजारतिर गइएको थियो, त्यो बेलामा उहाँद्वारा लिखित आदित्यको ज्योतिपथ भन्ने, कलियुगको आदित्य ज्योतिपथ भन्ने बुक जुन पाएर मैले पढ्ने अवसर पाएँ, अध्ययन गर्ने अवसर पाएँ। त्योभन्दा अगाडिदेखि नै उहाँको सोसियल मिडियाको बारेमा, के अरे सोसियल मिडियाबाट चाहिँ उहाँको बारेमा धेरै कुरा अथवा केही कुराहरू, सानतिना कुराहरू सुनेको थियो। अब त्यो हो होइन के हो भन्ने कुरो थाहा थिएन। उहाँको पुस्तक जब अध्ययन गर्न पाएँ, त्यसपछि त्यो पुस्तकका शब्दहरूले मलाई एक प्रकारले ऊर्जा दिए, प्रेरणा दिए, परिवर्तन गराए, एउटा आफ्नो पात्रता विकास गराए। र यो अहिले समयमा चाहिँ धार्मिक आध्यात्मिक विषयका जुन भ्रमहरू थिए, आफूमा पनि थियो, हो होइन के हो भन्ने कुराको निरूपण आफूले गर्न नसक्ने अवस्था थियो, त्योबाट आफू मुक्त भएँ। त्यो नै एकदम ठुलो उपलब्धि जस्तो लाग्यो। अब गुरुदेवको विषयमा बोल्नु पर्दा त मैले अघि नै भने, सम्पूर्णताको विषयमा कसरी बोलौँ। उहाँ एउटा हाम्रो नजरमा त साक्षात् भगवानै हुनुहुन्छ, तर उहाँले आफूलाई म भगवान् होइन त भन्नुभएको छ। तर अब हाम्रो नजरमा चाहिँ साक्षात् भगवानै हो। उहाँको सानो अंश पनि, थोरै अंश पनि हामीले ग्रहण गर्न सक्यौँ भने यो जीवन धन्य हुन्छ भन्ने मलाई लाग्छ। सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने, थोरै एक पलको लागि भए पनि गुरुदेवप्रति आफू समर्पित हौँ, त्यहीँबाट नै आफ्नो जीवनको यात्रा सुरु भएको जस्तो महसुस आफूलाई हुनेछ।
आदरणीय दर्शकवृन्द, यिनै अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै हृदयस्पर्शी र अत्यन्तै सारगर्भित वाणी अभिव्यक्ति जो कि परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले 4 वर्षको उमेरदेखि हामीलाई दिँदै आउनुभएको छ र आज हामीले प्रस्तुत गरेको गुरुवाणी पनि उहाँले 7 या 8 वर्षको उमेर हुँदै लेख्नु भएको गुरुवाणी हो। उहाँका ती सुकोमल कलमहरूले जो त्यो उमेरमा त हाम्रा बालबालिकाहरू खेल्न, कुद्न, खान, घुम्न, रमाउन, उफ्रिन आफ्ना हात खुट्टा र शरीरलाई प्रयोग गर्छन्, त्यो उमेरमा परमपूज्य गुरुदेवले यस्तो गहकिलो, यति परिवर्तनकारी र यति आत्मस्पर्शी गुरुवाणी हामीलाई दिनुभएको छ। उहाँप्रति पुनः नमन, उहाँप्रति अभिनन्दन गर्दै कार्यक्रमबाट आज हामी ओझेल हुन्छौँ। फेरि अर्को श्रृङ्खलामा भेटिने नै छौँ। तबसम्मका लागि यहाँहरूको दिन आनन्दमय, अध्यात्ममय र कृष्णमय रहोस्। ओम आदि नमस्कार।
An AP1 presentation.